90 भन्दा अगाडिको कुरा हो, 85 86तिर त थिएन नि मेन पावर, कहाँ थियो त? थिएन नि। अनि अरबतिर एउटा दुईटा जान्छन् नि भन्ने सोच्दा म पनि अरबतिर जाउँ भनेको कसैलाई एउटा मेन पावर भेटेन हेर। अनि के के गर्दाखेरि त फेरि अमेरिकातिर गइयो है। अब यस्तो यो सङ्घर्षको कथाहरू मैले यसमा लेखेको छु। र अमेरिकाबाट फर्केर आएर नेपालमा चाहिँ अहिले 32-33 वर्ष भयो। मैले समाज सेवाको लागि विभिन्न सङ्घर्षहरू गरेँ र विभिन्न कामहरू गरेँ। यो सबै सङ्घर्षको कथाहरू मैले ठुलो ठुलो सपनाहरू देखेँ।
त्यो खुट्टा उहाँको अहिले नि मैले हेर्दैछु, उहाँको खुट्टा देखेर मेरो आँसु भक्कानेर मैले मेरो बोलिराखेको बोली नै अकस्मात रोकिएँ क्या। अब त्यस्तो तरिकाले हिँड्नु भएको छ एउटा वैज्ञानिक जस्तो मान्छे। अब उहाँको व्यक्तिगतको लागि त होइन जस्तो लाग्छ मेरो व्यक्तिगत तर्फबाट हेर्दाखेरि।
कृषि औजार कारखानालाई सञ्चालन गर्ने एउटा अभियान ल्याउनु भएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। हाम्रो वैदेशिक रोजगार हकित सङ्घको तर्फबाट हाम्रो व्यवसायी साथीहरू सबै भेला भएर उहाँलाई हामीले गर्ने सहयोग उहाँलाई गरेका छौँ।
दर्शकवृन्द, हामी यो सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिकाको यो इटहरी चोकमा छौँ र तपाईँ देख्दै हुनुहुन्छ डाक्टर महावीर पुन आज इटहरी चोकमा हुनुहुन्छ र यहाँ चाहिँ एउटा संस्था वैदेशिक रोजगार हकहित सङ्घ मार्फत महावीर पुनलाई स्वागत तथा सलाम कार्यक्रम भनेर उहाँहरूले भन्नुभएको छ र उहाँहरूले आर्थिक सहयोग, किताब किनेर पनि आर्थिक सहयोग गर्दै हुनुहुन्छ र यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र उहाँहरूको यो सहयोगपछि महावीर पुन, डाक्टर महावीर पुन जो महान व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ केही एकदमै अहिलेसम्म नबोलेको अनौठो शब्द बोल्नु भएको छ र यो आज चाहिँ बोल्नै मन लाग्यो, मलाई बोल्न दिनुहोस् भनेर उहाँ बोल्दै हुनुहुन्छ र उहाँले के बोल्दै हुनुहुन्छ भन्ने कुरा तपाईँलाई म अब यहाँ देखाउन चाहन्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
ल ल बस्नुहोस् बस्नुहोस् त भयो, यो पुग्यो क्या, अब यो पुग्यो, यो खाता लगाउने पुग्यो। बस्नु न हो, ल बस्नुहोस् त बस्नु,
बस्नु न हजुर।
पछाडि पछाडि ठाउँ छ नि। अब यहाँ भन्नुपर्ने कुरा छ के, त्यही भएर हो यहाँ चाहिँ कुरा सुन्नुहोस् भनेको। यहाँ खाता मात्रै लगाउने भयो, खाता लगाएर कुरा त कहाँ बुझिन्छ र। अब कुरा के छ भन्दाखेरि यो चाहिँ अभियान हो। अभियान भनेको यसको दुईटा उद्देश्य छ। एउटा सानो उद्देश्य छ है, एउटा सानो उद्देश्य छ, एउटा चाहिँ ठुलो उद्देश्य छ।
बाटो छोडिदिनु त अलिकति।
त्यो उद्देश्य बुझ्नुहोस् पहिला है, यो खदा मात्रै लगाइदिएर उद्देश्य बुझिँदैन है। अब सानो उद्देश्य भनेको के छ भन्दाखेरि त्यो वीरगञ्जको कृषि औजार कारखाना चलाउने, त्यो सानो उद्देश्य हो। त्यो कारखाना चलाउने, चलाउनुभन्दा त्यसलाई पहिला मर्मत गर्नु पर्यो। मर्मत गरिसकियो है, मर्मत गरिसकियो। त्यो मर्मत गरेर मात्र पुग्दैन, नयाँ मसिनहरू थप्नुपर्छ। 2-4 करोडको त्यो मसिनहरू थप्दैछ। अनि मसिनले मात्रै आफै बनाउँदैन, त्यसलाई चाहिँ बनाउनको लागि पहिला त्यसको स्याम्पलहरू बनाउनु पर्यो, परीक्षण गर्नु पर्यो र त्यो कामहरू हुँदैछ। तपाईँहरू पनि फुर्सद पाउनुभयो भने
घनश्याम सर
एकछिन एकछिन।
तपाईँहरू पनि फुर्सद पाउनुभयो भने कस्तो के चलिरहेछ त्यतातिर जानुभयो भने जहिले गए पनि हुन्छ, जहिले गए पनि त्यहाँ पसेर कृषि औजार कारखानामा हेरेर यसो त्यहाँको भाइहरूसँग कुरा गरेर गरे हुन्छ।
आउनुहोस् आउनुहोस्। आउनुहोस्, नमस्कार।
यो चाहिँ कारखाना चल्छ, चलिसकेको छ। अब कतिलाई त्यो पनि थाहा छैन, अब किताब बेच्दैछ, किताब बेचिसकेर बल्ल चलाउने होला भन्ने ठानेछ के, त्यो होइन। यो किताब बेच्नुभन्दा अगाडि नै चलाउन सुरु गरेको थियो है, चल्ने मर्मत गर्न सुरु गरिसकेको थियो।
अनि मर्मत सुरु गर्दाखेरि सरकारले पैसा नदिने छाँट देखियो। सरकारको पैसा नआउने छाँट देखेपछि यो किताब हेर्न सुरु गरे हो। यो चाहिँ भयो सानो उद्देश्य है, कतिलाई यो ठुलो उद्देश्य लाग्छ होला, कारखाना चलाउने सानो उद्देश्य हो। त्योभन्दा ठुलो उद्देश्य सुन्नुहोस्, त्यो कुरालाई चाहिँ अलिकति गहन रूपमा चाहिँ मनन गर्नुहोस्। ठुलो उद्देश्य के हो भन्दाखेरि यो किताब जो मैले लेखेको छ यो चाहिँ नेपालको युवाहरूलाई चाहिँ प्रेरणा दिन लेखेको छु। नेपालको युवाहरू विद्यार्थीदेखि स्कुल लेभलको र कलेज लेभलको पढिसकेका युवाहरू, अनि पढिसकेर केही गर्न खोज्ने, नेपालमै बसेर केही गर्न खोज्ने युवाहरू अथवा विदेशै गएर केही गर्छु भन्ने युवाहरू, जोसुकै होस्, युवाहरूलाई चाहिँ उनीहरूको दिमागलाई चाहिँ त्यहाँ अलिकति के अरे त्यहाँ अलिकति चलाउन खोजिरहेको छु, उनीहरूलाई प्रेरणा दिन खोजिरहेको छु। र किन भन्दाखेरि हाम्रो युवाहरूमा अब एउटा एक किसिमको निराशा जस्तो पनि छ नेपालमा, किनभने जागिर पाउँदैन। युवाहरू मात्रै होइन, अभिभावकहरूमा पनि निराशा छ। छोराछोरीलाई यताउता दुःख सुख गरेर अब कोही अरबतिर गएर कोही विदेश गएर अलिअलि कमाएर के को लागि छोराछोरी पढाउनलाई हो, कोहीले नेपालमै बसेर दुःख गरेर चाहिँ छोराछोरी पढाइरहेछन् है। अब यो छोराछोरीलाई पढाउनलाई दुःख हो, अब कि पाउँदै नपाउनु थियो, पाएपछि अब पढाउनु त पर्यो। त्यस कारणले अब अभिभावक पनि के छन्, अलिकति विचलित छन् बिचराहरू, के गर्ने होला, पढ्न त पढाउनु पढाइन्छ। अनि युवाहरूलाई पनि थाहा छ, सबैलाई प्रश्न थाहा छ, यो पढेर नेपालमा जागिर पाइँदैन, अब के गर्ने भन्ने कुराहरू। त्यस्ता युवाहरू कोही कोही युवाहरू नेपालमै बसेर केही गर्छु भन्ने युवाहरू पनि छन् र कोसिस पनि गरिरहेछन् कोसिस, तर भनेको जस्तो हुँदैन। कोही कोही मात्र हो सफल हुने, धेरै जसो चाहिँ अब भनेको जस्तो नपुग्ने, नहुने, अब परिस्थिति नमिल्ने गर्दाखेरि हरेस खाने होइन, निराशा हुने स्थितिमा हाम्रो युवाहरू छन्। र त्यस्तो युवाहरूलाई चाहिँ अलिकति प्रेरणा दिने, जीवनमा चाहिँ सङ्घर्ष गर्नको लागि अलिकति प्रेरणा दिने, प्रेरणा दिएर उनीहरूलाई अलिकति जागरुक गर्ने हो, गर्नुपर्ने रहेछ त भनेर त्यो प्रेरणा दिनको लागि यहाँ के किताबमा के लेखेको छ भने मैले मेरो जीवनमा गरेको एकदमै सङ्घर्षको कथाहरू लेखेको छु। कस्तो कस्तो सङ्घर्ष गर्नु पर्यो, पढ्नलाई मैले कति सङ्घर्ष गरेँ, अनि उनीहरूलाई भनेकै छ अहिलेको जस्तो थिएन उति बेला हाम्रो पालामा पढ्ने बेलामा धेरै दुःख गर्नु पर्यो, पढेँ। अनि म अमेरिका पनि पढ्न गएँ। अमेरिका पढ्ने जाने बेलामा उति बेला मेन पावर भन्ने निस्किएको पनि थिएन। उति बेला मेन पावर निस्किएको भएको भए मेरो पालामा म त अरबतिर जागिर खोज्न कोसिस गरिरहेको थिएँ। कोही मेन पावर नभेटेर है भर्खरै अरबतिर 90 भन्दा अगाडिको कुरा हो, 85 86तिर त थिएन नि मेन पावर, कहाँ थियो त, थिएन नि।
थिएन।
अनि अरबतिर एउटा दुइटा जान्छन् नि भन्ने सोच्दा म पनि अरबतिर जाउँ भनेको कसैलाई एउटा मेन पावर भेटेन हेर। अनि के के गर्दाखेरि त फेरि अमेरिकातिर गइयो है। अब यस्तो यो सङ्घर्षको कथाहरू मैले यसमा लेखेको छु। र अमेरिकाबाट फर्केर आएर नेपालमा चाहिँ अहिले 32-33 वर्ष भयो मैले समाज सेवाको लागि विभिन्न सङ्घर्षहरू गरेँ र विभिन्न कामहरू गरेँ। यो सबै सङ्घर्षको कथाहरू मैले ठुलो ठुलो सपनाहरू देखेँ। अब सपना देख्नुपर्छ र त्यो सपनालाई पुरा गर्नको लागि मैले कस्तो कस्तो किसिमको चाहिँ प्रयासहरू गरेँ, कति सपनाहरू मेरो विफल भए, कति सपनाहरू मैले सफल पार्न सकेँ हैन, कुनै राम्रो काम गर्नलाई कति दुःख हुन्छ भन्ने कुराहरू मैले मेरो सङ्घर्षको कथा लेखेको छु। के को लागि? युवाहरूलाई प्रेरणा दिनको लागि। त्यो भएर म के चाहन्छु भने यो किताब चाहिँ धेरैभन्दा धेरै मानिसहरूको हातमा पुगोस् भन्ने चाहन्छु। यो पैसा मात्र खोजा होइन, हुन त सुरुवात चाहिँ त्यो वीरगन्जको कृषि औजार कारखाना चलाउन पैसा जम्मा गर्नु पर्यो भनेर सुरु भएको हो। तर दोस्रो ठुलो, त्यो चाहिँ ठुलो उद्देश्य हो।
युवाहरूलाई प्रेरणा दिन खोजिरहेको छु। यो चाहिँ मेरो ठुलो उद्देश्य हो। त्यो कारखाना चलाउने भनेको सानो उद्देश्य भयो। किन ठुलो उद्देश्य भयो युवाहरूलाई प्रेरणा दिने भन्दाखेरि यदि युवाहरूले यो किताब पढेर प्रेरणा पाएर जिन्दगीमा केही न केही राम्रो काम गरेर, चाहे आफ्नो लागि गरून्, आफ्नो फाइदाको लागि गरून् ठिक छ, चाहे चाहिँ समाजको फाइदाको लागि गरून्, जेसुकै गरून्, तर राम्रो काम गरून्। राम्रो काम गरेपछि सबैलाई फाइदा हुन्छ। त्यस कारणले त्यो चाहिँ ठुलो उद्देश्य हो र दिमाग चलाउन खोजिरहेको छु। अब यसरी यो किताब पढेर केही युवाहरूले 1-2 हजार 2-4 हजार युवाहरूले पनि आफ्नो सोचाइ परिवर्तन गरेर मैले जस्तै जीवनमा सङ्घर्ष गरेँ र चाहिँ केही राम्रो काम गर्यो भने त्यसको उपलब्धि ठुलो हुन्छ, यो कारखाना चलाएको भन्दा ठुलो हुन्छ। त्यस कारणले मैले के भन्छु भने तपाईँहरूले जति पैसा दिनुहुन्छ त्यो पैसा बराबरको किताब लानुहोस्। अब कहिले कतिले भन्छ किताब लिएर के गर्ने भन्छ क्या, अरे किताब लगेर आफ्नो समाजमा टोल छेउमा होइन, टोल गाउँ घरमा गाउँघरमा कोही पढ्ने चाहने जस्ता युवाहरू, सङ्घर्ष गर्ने युवाहरू, राम्रो चाहिँ ढङ्ग ल्याउने युवाहरूलाई बाँधेर बाँडिदिनुहोस् र पढ्नको लागि प्रोत्साहन गरिदिनुहोस्। यो किताब पढ बाबु, यो किताब पढ्यो भने तिमीहरूले जिन्दगीमा केही सिक्न पाउँछ सक्छ भनेर युवाहरूलाई चाहिँ दिनुहोस्। राम्रो काम गर्नेलाई पुरस्कारै दिनुहोस् न, के हो त, ल फर्स्ट भइस्, फर्स्ट भएकोले ल यो पुरस्कार होइन भनेर बाँडिदिनुहोस्। र त्यसले पढेर केही सिक्यो भने त्यो चाहिँ उपलब्धि ठुलो हुने हुनाले यो आजको यो 65 कति 66 कति हो भयो, मेरो विचारमा सायद 85 86 अथवा 86 87 कतिवटा आउँछ। म चाहिँ एकमुष्ट तपाईँहरूलाई सही गरेर यहाँ छोडिदिन्छु, तपाईँहरूले के के गर्ने हो आफै गर्नु। फेरि मैले आफैले लगेर बाँड्ने कुरा आउँदैन क्या, मैले बाँडेर कसलाई बाँडिदिने? मैले तपाईँहरूको हरेक टोल टोलमा गएर बाँड्नु त सक्दैन, अनि तपाईँहरूको टोल टोलमा को को छ मलाई थाहा पनि हुँदैन। त्यस कारणले जसले पैसा दिन्छ, हिजो उहाँले चाहिँ
म यता छु सर।
उहाँले 50,000 दिनुभयो, मैले त्यही भने उहाँलाई, होइन उहाँले त किताब लानु मान्नु भएको छ।
हजुर।
मैले भने होइन, यो पैसाको कुरा मात्र होइन, यो त फैलाउने कुरा हो, ज्ञान फैलाउने कुरा हो। त्यस कारणले पैसाभन्दा ज्ञान ठुलो हुन्छ जहिले पनि। त्यही भएर उहाँलाई 50,000को किताब दिने भनेर हिजो नै सही, हिजो चाहिँ अलि हतार थियो र गरेन, आज चाहिँ उहाँले लैजानु भयो, हस्तान्तरण हुन्छ, त्यही हो कुरो। र यही अनुसार अब म यहाँ सही गर्छु होइन, अब सही गरेर यो चाहिँ किताब तपाईँलाई दिन्छु र अरू कोही व्यक्तिगत अरू त्योभन्दा थपथाप गर्नुपर्ने कसैलाई छ भने थपथाप गर्नु होला। ल आनन्दका साथ।
Thank you.
र यहाँ हाम्रो दाइ हुनुहुन्छ, उहाँले चाहिँ व्यक्तिगत रूपमा डाक्टर महावीर पुनलाई यो अभियानको लागि व्यक्तिगत रूपमा यति धेरै सहयोग गर्नुभएको छ। दाइ कति सहयोग गर्नुभयो तपाईँले चाहिँ?
50,000 गर्ने।
50,000 सहयोग गर्नुभयो। उहाँलाई व्यक्तिगत रूपमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब उहाँ त हाम्रो लागि भगवानै हो होइन। एउटा देशको लागि के गर्ने अथवा युवाहरूको लागि के गर्ने भनेर अमेरिका जस्तो ठाउँ एउटा वैज्ञानिक जस्तो मान्छेले छोडेर आउनु भएर यही देशले जनताको लागि गरिराख्नु भएको छ होइन। अब उहाँ जस्तो मान्छे देशले पाउनु भनेको ठुलो कुरो हो। अब मान्छे भनौँ न, मान्छेले हिरा र फलाम नचिने जस्तै अब हाम्रो देशको गहनाहरू कसैले पनि चिन्दैन होइन। अब उहाँलाई चिन्नु चाहिँ चिन्ने जति मान्छेले चिन्छन्, नचिन्ने चिन्दैनन्।
हो,
अब उहाँले आफ्नो व्यक्तिगतको लागि के गरे होइन, देशको लागि गर्नुभएको छ। म उहाँलाई जहिले पनि बाँचुन्जेल जहिले पनि सम्झिन्छु होइन। उहाँको कामहरूप्रति हेर्छु, टिभीहरूमा हरेक चिजमा हेर्छु। कहिले भेटौँ भइरहेको थियो, अहिले चाहिँ भेट्ने अवसर मिल्यो, धेरै खुसी लाग्यो मलाई उहाँलाई भेट्दाखेरि।
उहाँसँग यसरी प्रत्यक्ष भेट हुँदाको अनुभव कस्तो लाग्यो तपाईँलाई? यो
मैले त भनिहालेँ नि, भगवान् भेटे जस्तो लाग्यो मलाई।
भगवान् भेटे जस्तो लाग्यो होइन?
उहाँको आफ्नो सामान्य जीवन छ, साधारण।
साधारण कुराहरू छ होइन, लुवाइ खुवाइ, हरेक बोली, हरेक चिज उहाँको साधारण, अब कुनै पनि ऊ छैन होइन। अझ सरकारले गर्नुपर्ने ठाउँमा अब उहाँले आफै एकलौटी गरेर हिँडिराख्नु भएको छ। अब मेरो चाहिँ भनाइ के भने सरकारले पनि उहाँको लागि केही बजेट छुट्याइदिएदेखि चाहिँ देशको कल कारखानाहरू खुल्थ्यो, जनताले रोजगारी पाउँथ्यो, सबै जनताहरू विदेश जाने थिएन भन्ने मेरो चाहिँ धारणा हो।
जस्तै हिजो भन्दै हुनुहुन्थ्यो यो खुट्टा देखेर म एकदम
उहाँ म केही शब्द भिडियो बनाएर बोल्नु लागेको थिएँ, त्यो खुट्टा उहाँको अहिले पनि मैले हेर्दैछु, उहाँको खुट्टा देखेर मेरो आँसु भक्कानेर मैले मेरो बोलिराखेको बोली नै अकस्मात रोकिएँ क्या। अब त्यस्तो तरिकाले हिँड्नु भएको छ एउटा वैज्ञानिक जस्तो मान्छे। अब उहाँको व्यक्तिगतको लागि त होइन जस्तो लाग्छ मेरो व्यक्तिगत तर्फबाट हेर्दाखेरि है। त्यही हो मेरो उहाँको खुट्टाको विषयमा चाहिँ।
ल, अनि यो किताबको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? यो
किताब चाहिँ सबै युवाहरूले, राम्रो पढालेखा भएको युवाहरूले चाहिँ यो किताब पढिदिनु होला भन्ने चाहन्छु। खोजी खोजी पढ्नु होला, उहाँहरूको लागि ज्ञान विज्ञानको कुराहरू छ।
र सन्देशमूलक छ होइन?
यो किताब पढ्दाखेरि धेरै ज्ञान हासिल हुन्छ। अब अहिलेको युवा पढ्ने विद्यार्थीहरूको लागि र देशको लागि के गर्छु भन्ने युवाहरूको लागि चाहिँ राम्रो हो यो किताब है।
हस् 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 दाइ, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी चाहिँ यो अहिले इटरीमा र यो एउटा यो अफिसमा छौँ, यो सुनसरी वैदेशिक रोजगार हकित सङ्घको अफिसमा छौँ र उहाँ चाहिँ वैदेशिक रोजगार हकित सङ्घका अध्यक्ष हुनुहुन्छ र उहाँले चाहिँ डाक्टर महावीर पुनलाई उहाँको यो टोलीले सहयोग गर्नुभएको छ। दाइ नमस्कार।
नमस्कार।
जस
सर्वप्रथम त म हाम्रो महावीर पुनजीलाई हाम्रो सुनसरी वैदेशिक रोजगार हकित सङ्घको तर्फबाट उहाँलाई यहाँ आइदिनु भयो, हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भएकोमा उहाँलाई भुरी भुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै उहाँको यो देशव्यापी एउटा उहाँको यो अभियान छ, उहाँको एउटा पहिलो अभियान भनेको चाहिँ उहाँले भन्नुभयो अघि, पहिलो अभियान भनेको वीरगञ्जको के कारखाना भन्नुभयो, कृषि औजार कारखानालाई चाहिँ उहाँले सुचारू गर्ने उहाँको प्रमुख अभियान रहेछ, उहाँको पहिलो अभियान।
कृषि औजार कारखाना
अनि यो अभियानलाई सफल पार्नको लागि उहाँले प्रत्येक सहर सहरमा, प्रत्येक टोल टोलमा, प्रत्येक गाउँमा, प्रत्येक टोलहरूमा गएर उहाँले यो किताब वितरण गर्दै किताबको केही मूल्य राखेर उहाँले त्यो किताबको मूल्य बराबरको मात्रै उहाँले दस्तुर लिँदै उहाँले यसबाट आएको दस्तुरले चाहिँ हाम्रो यो वीरगञ्ज कृषि औजार कारखानालाई सञ्चालन गर्ने एउटा अभियान ल्याउनु भएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। हाम्रो वैदेशिक रोजगार हकित सङ्घको तर्फबाट हाम्रो व्यवसायी साथीहरू सबै भेला भएर उहाँलाई हामीले गर्ने सहयोग उहाँलाई गरेका छौँ। साथै उहाँले यो किताब पढेर चाहिँ अहिलेका भावी विद्यार्थीहरू, नयाँ विद्यार्थीहरूलाई उहाँहरूको मस्तिष्कलाई, उहाँहरूको दिमागलाई, उहाँले गरेका दुःख, उहाँले
सङ्घर्ष।
गरेका सङ्घर्षहरूलाई यो किताबमा चाहिँ उहाँले लेख्नु भएको रहेछ। यो सङ्घर्षहरूलाई हाम्रा नयाँ पुस्ताहरूले पनि पढ्यो भनेदेखि सङ्घर्ष भनेको के हो, जीवन भनेको के हो र हामीले के गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ उहाँ यस किताबले चाहिँ हाम्रो नयाँ नयाँ पढ्ने, यो किताब पढ्ने हाम्रा नयाँ युवक नेपालमा भएका होइन विभिन्न विद्यार्थी वर्ग तथा बौद्धिक वर्गहरूको चाहिँ अझ यसले चाहिँ ज्ञान दिने भएको हुँदा यो किताब उहाँले वितरण गर्नुभएको छ। यो किताब उहाँले वितरण गरेर सम्पूर्ण नयाँ जोस जागर भएका विद्यार्थीहरूलाई उहाँहरूको दिमाग मस्तिष्कलाई बढाउने ठुलो अपेक्षा राख्नु भएको रहेछ। यस र अपेक्षा राख्नु भएकोमा उहाँ महावीर पुनजीलाई हाम्रो वैदेशिक रोजगार हकित सङ्घको तर्फबाट मोरी मोरी धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
दाइ, अब यो जस्तै तपाईँले यो व्यक्तिगत रूपमा र संस्थागत रूपमा त धेरै सहयोग गर्नुभयो, कति सहयोग गर्नुभयो दाइ?
यो अहिले हाम्रो यहाँ व्यक्तिगत यो हाम्रो संस्थाको तर्फबाट अहिले हामीले अब हिजो हाम्रो एकजना संस्थाकै साथी हुनुहुन्छ उहाँ टेकबहादुर श्रेष्ठजी, उहाँबाट 50,000 हिजै उहाँले सहयोग गरिसक्नु भएको छ र आज हामी यहाँ व्यवसायीको तर्फबाट अहिले 70,000 रुपियाँ उहाँलाई प्रदान गरिएको छ, 70,000 प्रदान गरिएको यो जानकारी गर्न चाहन्छु।
हस् हस्, धन्यवाद दाइ।
Thank you.
होला एकचोटि यहाँ दर्शकवृन्दलाई।
मेरो गजेन्द्र लिम्बू, म चाहिँ इटहरी यही 4 नम्बर वार्डवासी है। उहाँलाई मैले धेरै खोजिरहेको थिएँ, आज पाइयो। अब किताब लियो। अरू सहयोग गर्न नसके पनि हृदयदेखि पहिलादेखि नै मैले सहयोग गरिरहेको, अब पनि केही गर्नुपर्छ भने गर्ने होइन।
एउटा पुस्तक दिएर पुस्तक ल्याएर लिनुभएछ होइन त?
तर हजुर हजुर पुस्तक चाहिँ मैले लिएँ, उहाँको हातबाट लिएँ भनेको होइन।
साइन गराइसक्नुभयो छैन?
हजुर यो साइन गरिदियो। अब तपाईँसँग त भेटघाट गर्ने धेरै कुरा गरेका थियौँ, मैले स्क्यानर गर्ने पनि थिएँ। मेरो गजेन्द्र
ल यता हेर्नुहोस्, म फोटो खिचिदिन्छु ल।
ल तपाईँहरूको उमेर चाहिँ मिल्छ जस्तो लाग्यो।
झन्डै झन्डै अनुहार मिल्दैन।
मैले धेरै चाहेको
71 वर्षको युवा।
है।
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म त 66 वर्ष
66। उहाँ दाजु नै हुनुहुँदैछ, तपाईँ भाइ हुनुहुन्छ।
अरूभन्दा पनि दाईको होइन।
र हाम्रो तेज राणा मगर पनि उहाँले लिँदै हुनुहुन्छ।
एउटा राज्यले अथवा उपेक्षा गरेको मान्छे अब फुल्नुपर्छ, फल्नुपर्छ। यो राज्य भनेको यस्तो छ जसको उखाने मात्रै तुक्का मात्रै मिलाउने, यत्रो मेहनत र परिश्रमी मान्छेलाई।
लु यता आएर बोल्नु त साइडमा आउनु त लु।
हजुर
ल हाम्रो यहाँ दिदीहरूले लिइसक्नु हुँदैछ है।
कृपया ध्यान दिएर सुन्नुहोला, कृपया ध्यान दिएर सुन्नुहोला। वैज्ञानिक डाक्टर महावीर पुनको जीवन कथामा आधारित यो सुन्दर सहरी इटहरी
अलिअलि सिङ्गल सिङ्गल खिच्नु,
यहाँहरूको घर दैलो आँगनमा बिक्री भइरहेको छ। यो विशाल महाअभियान कार्यमा एउटा एउटा खरिद गरी यहाँहरूको सहभागिता जनाइदिनु
साइन ल जानु। एकछिन आउनु न तपाईँ, बस्नु अहिले पछि उहाँको विचार।
महावीर पुनको जीवन कथामा सहभागिता जनाइदिनु
हाम्रो इटहरी 2 निवासी तेज राणा मगर उहाँले पनि किताब लिँदै हुनुहुन्छ।
सुन्नुहोला, कृपया ध्यान दिएर
ल यता हेर्नु।
वैज्ञानिक डाक्टर महावीर पुनको जीवन कथामा आधारित पुस्तक यहाँहरूको सुन्दर सहरी इटहरी उपमहानगरपालिकामा अभियानमा तपाईँको महत्त्वपूर्ण सहभागिता जनाइदिनु हार्दिक अनुरोध गर्दछौँ।
के छ भने जब होइन 4 वेद होइन 18 पुराण गीता, गीता भनेको त सार हो वेदको होइन र। त्यो वेदको सारलाई चाहिँ के छ भने अब वेदै नपढ्ने है, अब त्यो गीता नै नपढ्ने, अब त्यहाँ त परोपकारका कुरा छन् होइन, असहाय होइन अपाङ्ग अब दृष्टिविहीन मान्छेहरूलाई जसलाई पनि सहयोग गर्नुपर्छ भन्ने, उहाँ त राज्यको सबै कुरालाई माया गर्ने मान्छेलाई गर्नुपर्छ भन्ने कुरा हो, तर गरिँदैन। यो कस्तो अपराधी दुनियाँ रहेछ। करिब करिब मलाई पनि कल्पना लाग्छ कि कस्तो देशमा हाम्रो जन्म भयो, कम्तीमा यस्तो खालको परम्परा कसरी कसले विकास गर्यो त भनेपछि जो चाहिँ होइन यहाँ धर्मका विरोधी छन्, शास्त्रका विरोधी छन्, गीता पढ्दैन, वेद पढ्दैन होइन, अब वेद पनि पढ्दैन। अब वेद नपढेपछि, गीतै नपढेपछि होइन, धर्म ग्रन्थै नपढेपछि त अपराधी त भइयो। त्यस्तै अपराधीहरूको एउटा झुन्डले चलाएको देश हो। त्यसकारण हाम्रो देशमा खाने पानी होइन, अब जल जमिन जडीबुटी पर्यटन संस्था मात्रै गर्यो, संस्थागत गर्नु भने आज नेपाली त सुनमा सुतिरहेको भनेर विदेशले भन्छ है। अब सुनमा सुतेको छ, डायमन्डमाथि सुतेको छ, तर नेपाली भोकै छन्, जसले चाहिँ एउटा सिटामोल खान पाएको छैन। अब एउटा कुरा भोक भोकै सुत्नुपर्ने, भोक भोकै बस्नुपर्ने कस्तो मुलुक होला यो? अचम्म होइन, यो त एउटा विडम्बना छ होइन। एउटा किसिमको दरिद्रताको पनि एउटा हद हुन्छ। कम्तीमा यति साह्रो दरिद्र हामीलाई बनायो है, त्यो वास्तवमा यहाँ बनाइएको हो, हामी बनिएको होइन। हामी त महान मान्छे थियौँ। हामी विश्वलाई पनि के छ भने आज अर्थतन्त्रमा के छ भने जिडिपीमा सबैभन्दा माथि हुने थियो। यहाँको खानी, यहाँको पानी, यहाँको जमानीलाई सुरक्षा गर्नु, जस्तो महावीर पुन जस्तो उहाँ जस्तो महान व्यक्तिलाई चाहिँ होइन आज हामीले सुरक्षा गर्नु, जगेरा गर्नु पाए, उहाँलाई एक्सेप्ट गर्नु पाए, राज्यले केही लगानी गर्नु पाए, यहाँ लाखौँ युवाहरूको काम हुन्थ्यो, तर त्यो काम दिएन नि त होइन र। आज लाखौँ युवाहरू चाहिँ के छ भने त्यो 60 डिग्रीको के अरे होइन घाममा गएर साउदी अरबमा तपाईँको टोयलेट सफा गरिरहेछन्।
उहाँको फोटो खिचिदिनु होला।
यस्तो अवस्था कसले बनायो भनेपछि यहीका नेताहरूले बनाए। यो नेताहरू भनेपछि आज सबै जनतालाई किन एलर्जी भयो होइन र? एलर्जी भयो नि।
नेता भनेपछि जनताले अथवा यहाँका कुनै पनि मानिसहरूले होइन, नेता भनेपछि हेर्नै चाहिँ मान्दैन। किन भनेपछि नेता जति सबै खाने होइन, यस्तो अवस्था बनायो देशलाई।
युवालाई के सन्देश दिन चाहनुहुन्छ?